हाई मिनासान, अरातामेते कोनिचिवा, ओ गेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीले चाहिँ अहिले तत्काल गएको केही भिडियोदेखि चाहिँ N3 को भोक्याबुलरीहरू चाहिँ कभर गरिराखेका छौँ है। त्यसमा मैले गएको भिडियोसम्म चाहिँ, लास्ट भिडियोसम्म चाहिँ मैले डे 5 अर्थात् हाम्रो फर्स्ट विकको चाहिँ लेसन 5 सम्म चाहिँ मैले अलरेडी भिडियो राखिदिइसकेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने पहिला तपाईँले अब फर्स्ट विकको चाहिँ लेसन 1 देखि चाहिँ 5 सम्म हेरेर मात्र यो लेसन 6 हेर्नु होला। अब यो लेसन 6 पढिसकेपछि चाहिँ हामी चाहिँ विक 2 मा जान्छौँ है। हामीले चाहिँ अब हरेक हप्तामा 6वटा चाहिँ दिन जसरी डे 1, डे 2, डे 3 भनेर जान्छौँ। अब मैले राख्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ भनेर मात्र लेसन 1, लेसन 2 भने हो। त्यो हुनाले अब हामी चाहिँ लेसन 6 सक्ने बित्तिकै हाम्रो फर्स्ट विक सकिन्छ। फर्स्ट विक सकेपछि हामी अब कहाँ जान्छौँ त लेसन एज अ फर्स्टदेखि नै फेरि जुन विक 2 को चाहिँ लेसन 1 को भिडियो चाहिँ यो पछि आउँछ है। त्यो हुनाले तपाईँहरूले अब सौ मातोमेको बुक अनुसारले हामी जान्छौँ र त्यसै गरी नै म तपाईँहरूलाई बुझ्ने हिसाबले चाहिँ यसको टाइटलहरू पनि राखिदिन्छु, जसले गर्दा तपाईँहरूलाई कहाँको के पढ्दैछौँ भन्ने कुरा आइडिया होस् भनेर है। आज चाहिँ हामी अब फर्स्ट विकको चाहिँ लास्ट लेसनमा छौँ है। फर्स्ट विकको लास्ट लेसनमा चाहिँ अब हामीले पढ्ने भनेको जुन मैले तपाईँहरूलाई सधैँ भने जस्तै यो चाहिँ निहोङ्गो सो मातोमेबाट चाहिँ मैले रिफरेन्स लिएको हो है। निहोङ्गो सो मातोमे भन्ने N3 को बुकबाट, जुन चाहिँ अब N3 को बुक मध्येमा अलिकति फेमसै छ है N3 को लागि, त्यो हुनाले मैले यही युज गरेको हो। र मैले आफैले पनि स्वयंले पनि पहिला N3 को अध्ययन गर्दाखेरि चाहिँ यही बुक चाहिँ युज गरे भएर तपाईँहरूलाई अझै बेटर तरिकाले अझै थप केही भ्यालु एड हुने हिसाबले चाहिँ मैले पढाउन सक्छु कि भन्ने हिसाबले चाहिँ मैले यो चुज गरेको हो है। यसमा चाहिँ हामीले सो मातोमे N3 को चाहिँ गोईको अर्थात् गोई भनेको भोक्याबुलरीको चाहिँ आज हामी फर्स्ट विकको चाहिँ डे 6 मा छौँ अर्थात् लेसन 6 मा छौँ है। मैले युज गरेको बुक यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मैले युज गरिराखेको बुक भयो है। त्यस्तै गएर अब आज हामी चाहिँ दाई इस्युको चाहिँ खाजियो सिमास्यो भन्ने टपिक चाहिँ अब आजबाट हाम्रो सकिन्छ है। खाजियो सिमास्योकै अब घरको काम धन्दा गरौँ भन्ने हिसाबमा आज हामी चाहिँ जुन फर्स्ट विक थियो, फर्स्ट विककै हामी डे 6 मा छौँ। त्यस्तै यसमा अब फर्स्ट विकको टपिक भनेको हामीले खाजियो सिमास्यो भनेर पढ्दै आएको टपिक नै त्यही टपिक छ। अब यो फर्स्ट विक चाहिँ डे 6 बाट सकिन्छ जब हामी चाहिँ विक 2 मा जान्छौँ है। त्यसपछि चाहिँ हाम्रो अब मेन टपिक चाहिँ माथिको जस्तो अहिले खाजियो सिमास्यो भनेको छ दाई इस्युमा चाहिँ, अब त्यही गरी चाहिँ हाम्रो अब विक 2 मा जाने बित्तिकै हाम्रो टपिकहरू चाहिँ चेन्ज हुन्छ। तोरी आएजो हामी डे 6 मा छौँ। आजको सब टपिक भनेको चाहिँ कोदोमो या पेत्तो नो सेवा हो सिमास्यो भनेको चाहिँ बच्चा अथवा पेट्सहरू है। पेट्सहरू भनेको अब कुकुर बिरालोहरूको लागि चाहिँ हामीले पेट्स भन्छौँ। तिनीहरूको चाहिँ सेवा भनेको तिनीलाई अब सेवा भने नेपालीमा पनि सेवा नै भनेर बुझ्दा हुन्छ। सेवा हो सिमास्यो भनेर भन्दैछ, सेवा गरौँ भनेर है। जस्तो यहाँ पनि एउटा माङ्गा दिएको छ है। यो माङ्गामा चाहिँ अब यसो हेर्दाखेरि तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ, एउटा कुकुरलाई चाहिँ डराउँदै यो महिला मान्छे अथवा ओनानो हितो चाहिँ गइरहेको रहेछ। फेरि एउटा बच्चा चाहिँ पछाडिबाट चाहिँ बुइ चढ्न खोजे जस्तो गर्दैछ, एउटा बच्चा चाहिँ अगाडिपट्टिबाट चाहिँ अब कोखमा आउन खोजे जस्तो अथवा काखमा आउन खोजे जस्तो गर्दैछ, अर्कोले चाहिँ हात दिइराखेको छ होइन। जस्तो अब यसलाई यो केटी मान्छे एकदमै तनाव भए जसरी चाहिँ पसिनै पसिना आएर चाहिँ तनाव भए जस्तो देखिँदैछ भने यो केटी मान्छेले भन्छ तोमु वा वागामामा ओ इवानाई खारा हेराइने भनेर भन्दैछ है। जस्तो तोमु भनेको चाहिँ यो टोम भन्न खोजेको है, कुकुरको नाम चाहिँ तोमु भनेर बुझ्नु अहिले तोरी आएछु। अब तोमु वा वागामामा ओ इवानाई कारा भनेको चाहिँ जस्तो मन लाग्दी नगर्ने अथवा नपुलपुलिएको भन्न खोजे है। वागामामा भने चाहिँ अब स्वार्थी छैन। अब यहाँ बच्चाले यस्तो धुत्तेर यस्तो गरिराखेको छ तर पनि कुकुर के गरिराखेको छ त पर्खेर बसिराखेको छ नि त। त्यो हुनाले यदि कुकुरले चाहनु हो भने त कुकुरले पनि अगाडि अगाडि तान्दै लिएर गयो भने त गाह्रो हुन्छ भन्ने विचार गरेर चाहिँ उसले के भन्दैछ त तोमु वा वागामामा ओ इवानाई खारा हेराइने भनेको कस्तो राम्रो अथवा सम्मानजनक अर्थमा चाहिँ युज गरे है। यो हेराइने भनेको खासमा अब कुनै व्यक्ति विशेषलाई भन्नुपर्दाखेरि चाहिँ महान भन्नको लागि युज हुन्छ अथवा कुनै पनि कामलाई भन्नुपर्दाखेरि चाहिँ कुनै सम्मानजनक कामलाई चाहिँ हेराइने भनेर भनिन्छ। काम अथवा व्यक्ति विशेषमा युज हुने भए पनि यहाँ कुकुरलाई पनि हेराइने भनेको कति राम्रो है, धन्न यसले चाहिँ दुःख दिएको छैन भन्ने हिसाबले भन्दैछ है। जस्तो पछाडिबाट एउटा बच्चा चाहिँ अब पछाडिबाट अँगालो मार्दैछ, ओन्बु सित्ते भनेर बच्चा कराइरहेछ है। ओन्बु सित्ते भनेको म बुइ चढ्छु, बुइमा बोक्छु अथवा ढाडमा मलाई बोक भने है। ओन्बु सित्ते भनेको चाहिँ मलाई ढाडमा बोक्नुहोस् भनेको, ओन्बु सुरु भनेको चाहिँ पछाडिबाट बोक्नु भन्ने अर्थ लाग्छ। त्यसपछि गएर अगाडिबाट एउटा केटी बच्चाले अथवा ओन्नानोकोले चाहिँ भन्दैछ दाक्को सित्ते भनेर कराइरहेछ है। दाक्को सित्ते भनेको चाहिँ मलाई चाहिँ अँगालोमा बोक्नुहोस् भन्न खोजेको। अगाडिपट्टिबाट हामीले के भन्छौँ अब काखमा बोक्ने भन्छौँ नि, काखमा बोक भनेर चाहिँ दाक्को सित्ते भन्दैछ। फेरि अर्को बच्चाले के भन्दैछ त ते चुनाइदे भनेर भन्दैछ है। ते चुनाइदे भने मेरो हात समात भने है, मेरो हात समात्नुहोस् भने। अब आमालाई भन्दाखेरि मेरो हात समाइदिनुहोस्, मलाई हात समातेर लिएर हिँड्नुहोस् भनेर भन्छ नि बच्चाहरूले। कोही अब बुइमा बोक्नु भनेर पिर्छ होइन, कसैले चाहिँ मलाई बोक्नु भनेर काखमा बोक्नु भनेर पिर्छ, कसैले चाहिँ हात समातेर हिँड्न भनेर पिर्छ। त्यो हुनाले यहाँ पिक्चरमा पनि तपाईँहरूलाई त्यही अनुसारले दिएको छ। अब यी बच्चाहरूले यसरी पिरेको देख्दाखेरि चाहिँ धन्न कुकुरले चाहिँ वागामामा गरेको छैन अथवा उसलाई जे मन लाग्यो त्यही गरेको छैन, पुलपुल्लाएर राखेको छैन मैले कुकुरलाई चाहिँ धन्न भनेर चाहिँ भन्न खोजेको। हुन त तल गएर भोकाबुलरीहरू अझै डिटेलमा पढिहाल्छौँ है। तोरी आएजो चुकी किमास्यो। हामीले यसमा पनि एओ मित्ते भन्ने कुरा चाहिँ छैन, तर हाकोनी इरेते योमिमास्यो भन्ने कुरा छ है। जस्तो यहाँ ब्राकेटमा चाहिँ खाली ठाउँ दिएको छ, त्यो खाली ठाउँमा चाहिँ राखेर है हामीलाई यहाँ तल जस्तो अहिले कोदोमो अथवा इनु भनेर भन्दैछ, ब्राकेटमा चाहिँ तल दिएका शब्दहरू राख्नुहोस् तपाईँहरूले आफूले पढ्दाखेरि। जस्तो अब फर्स्टको हेरौँ, तपाईँहरूलाई त्यसपछि आइडिया हुन्छ कसरी पढ्ने भनेर है। जस्तो अब खावाई राशि भनेर भन्दैछ, खावाई राशि कोदोमो पनि हुने रहेछ, खावाई राशि इनु पनि हुने रहेछ है। खावाई राशि भने चाहिँ के त भन्दाखेरि आकर्षक र मनमोहक देखिने प्यारो है। जस्तो खावाई राशि इनु भन्यो भने कस्तो प्यारो, कस्तो क्युट कुकुर भन्छौँ नि हामीले होइन। खावाई राशि भन्यो भने चाहिँ प्यारो अथवा क्युट भन्न, अब इङ्ग्लिसबाट भन्दाखेरि क्युट भयो। खावाई राशि इनु भन्यो भने क्युट कुकुर भयो, खावाई राशि कोदोमो भन्यो भने क्युट बच्चा भयो अथवा प्यारो देखिने बच्चा अथवा मनमोहक देखिने बच्चा, आकर्षक देखिने बच्चा भन्ने अर्थमा चाहिँ खावाई राशि कोदोमो, खावाई राशि इनु है त। त्यस्तै गएर अब खावाई सौना, खावाई सौना भने चाहिँ दया लाग्दो भन्छौँ नि हामीले, दया लाग्दो, माया लाग्दो भन्छौँ नि, त्यस्तो है। खावाई सौना कोदोमो भन्यो भने पनि र खावाई सौना इनु भन्यो भने पनि, खावाई सौना कोदोमो भन्यो भने दया लाग्दो बच्चा, माया लाग्दो बच्चा। त्यस्तै गएर खावाई सौना इनु भन्यो भने चाहिँ हामीले फेरि माया लाग्दो, दया लाग्दो कुकुर भन्ने अर्थ लाग्छ है। त्यस्तै गएर अर्को छ अब गेउगिगा ई। गेउगिगा ई भनेको चाहिँ राम्रो व्यवहार, कुनै पनि अब बच्चाको होस् अथवा कुकुरहरूको होस्, गेउगिगा ई भन्यो भने गेउगिगा ई कोदोमो भन्यो भने राम्रो अथवा शिष्टाचार भएको बच्चा होइन, शिष्टाचार व्यवहार चाहिँ राम्रो व्यवहार भएको अथवा शिष्टाचार चाहिँ राम्रो भएको बच्चा भयो। त्यसपछि गेउगिगा ई इनु भन्यो भने चाहिँ अब राम्रो व्यवहार गर्ने कुकुर अथवा शिष्टाचार व्यवहार गर्ने कुकुर भन्ने अर्थ लाग्ने भयो। राम्रो व्यवहार र शिष्टाचार भएको भन्ने अर्थ चाहिँ यो गेउगिगा ईले लाग्ने रहेछ है। त्यस्तै गएर अब रिकौना अथवा खासीकोही है, रिकौना अथवा खासीकोही भन्यो भने चाहिँ अब यो कुकुरलाई पनि युज हुन्छ, बच्चालाई पनि युज हुन्छ है। रिकौना कोदोमो अथवा खासीकोही, अब खासीकोही कोदोमो भन्यो भने यो चाहिँ एकदमै बुद्धिमानी अथवा चलाख भन्ने, चतुर भन्ने हुन्छ नि, चतुर भनेर अझै तपाईँहरूलाई बेटर बुझ्न सजिलो हुन्छ होला। चतुर बच्चा भन्न खोजे है। जे कुरा पनि अब यसो एकचोटि केही कुरा सिकाइदियो भने तुरुन्त सिकिहाल्ने त्यस्तो खाले बच्चालाई चाहिँ हामीले के भन्छौँ त अब रिकौना कोदोमो अथवा खासीकोही कोदोमो भनेर भन्छौँ। अब यही अनुसारले कुकुरमा पनि लागु हुन्छ। रिकौना इनु अथवा खासीकोही इनु भन्यो भने चाहिँ के अर्थ लाग्छ त भन्दाखेरि बुद्धिमान र छिटो सिक्ने क्षमता भएको अथवा हामीले चतुर भनेर भन्छौँ, चलाख भनेर भन्छौँ जसलाई, त्यो भयो है। त्यस्तै गएर अर्को छ अब हितो। हितो यो चाहिँ अब तपाईँहरूले जस्तो बिचको चिसाइ छु छ त्यो चाहिँ अप्सनल हो है। जस्तो अब हितो नाचुकोही भनेर भन्नुभयो भने अथवा हितो नाचुकोही भनेर अलिकति अब चिसाइचुले लम्ब्याएर भन्नुभयो भने पनि यो चाहिँ बच्चाहरूमा पनि युज हुन्छ। जस्तो हितो नाचुकोही कोदोमो अथवा हितो नाचुकोही इनु भन्यो भने चाहिँ मानिससँग सजिलै घुलमिल हुने र मित्रवत स्वभावको है। अब कोही कुकुरहरू चाहिँ मान्छे अब घरको मान्छे अथवा घर मुली बाहेक चाहिँ अरूलाई देख्ने बित्तिकै चाहिँ घुकेर परलै घुकेर हाउहाउ र हुहु गर्छ नि, अथवा बच्चाहरू चाहिँ अब नयाँ मान्छे भयो भने वरिपरि पर्न नखोज्ने त्यस्तो हुन्छ। त्यसको अपोजिट, ठ्याक्कै त्यसको अपोजिट जस्तो हितो नाचुकोही भन्यो भने चाहिँ अब बच्चा पनि नयाँ मान्छे भए पनि सजिलै काखमा आइदिने हैन, सजिलै घुलमिल भइदिने र कुकुर पनि एकछिन अब घुक्यो ओर्यो भने पनि एकछिनपछि चाहिँ अब के हुने त मित्रवत हुने, साथी जसरी अथवा पहिल्यैदेखि चिने जसरी चाहिँ घुलमिल हुनेलाई चाहिँ हामीले के भन्छौँ त हितोनाचुक्कोइ भनेर भन्छौँ है। त्यस्तै गएर अब चाहिँ कोदोमोलाई मात्र है, यो माथि पढेको चाहिँ कोदोमो र कुकुर, अब बच्चा र कुकुर दुइटैलाई हुने थियो, कोदोमो र इनुलाई। अब पढ्ने तल पढ्ने जुन कुरा छ त्यो चाहिँ कोदोमोको लागि मात्र है। पहिला तल दिएको शब्द ब्राकेटमा राख्नुहोस्, त्यसपछि कोदोमो भनेर पढ्नुभयो भने त्यसको अब ठ्याक्क अर्थ चाहिँ आउँछ है त। जस्तो वागामामाना कोदोमो, वागामामाना कोदोमो भनेको सरल भाषामा बुझ्नको लागि स्वार्थी भनेर बुझ्नुहोस् है। स्वार्थी बच्चा, बच्चाहरू त लगभग अब धेरै जस्तो बच्चाहरू स्वार्थी स्वभावकै हुन्छन् हैन। जस्तो अब केही खानेकुराहरू चाहिँ कसैले खान आँट्यो भने चाहिँ ए मेरो भन्ने हिसाबको हैन। त्यस्तै गरेर अब वागामामाना भनेको चाहिँ आफ्नो मात्र विचार गर्ने, आफ्नो मात्र सोच्ने हैन। अहिले कोदोमो भने पनि वागामामाना हितो भनेर अरू मान्छेहरूलाई पनि भन्न मिल्छ है। स्वार्थी मान्छे भन्नु पर्यो भने वागामामाना भन्यो भने चाहिँ वागामामाना कोदोमो भन्यो भने आफ्नो इच्छा मात्र सोच्ने र अरूको ख्याल नगर्ने अथवा हामीले जसलाई चाहिँ स्वार्थी भनेर भन्छौँ त्यो अर्थ लाग्छ है। त्यस्तै गएर अब नामाइकिना भनेर भन्दैछ। नामाइकिना कोदोमो भन्यो भने कस्तो भने असभ्य वा अनुचित रूपमा बोल्ने वा व्यवहार गर्ने उदण्ड स्वभावको भन्छौँ नि हामीले नेपालीमा भन्दाखेरि, उदण्ड स्वभावको भन्नु पर्यो भने चाहिँ नामाइकिना हुने रहेछ। अब नामाइकिना ताइदो पनि भन्छौँ हामीले भन्न चाहिँ यसैमा होइन जोडेर। नामाइकिना ताइदो भन्यो भने चाहिँ व्यवहार है। नामाइकिना ताइदो असभ्य वा अनुचित रूपमा बोल्ने वा व्यवहार गर्ने चाहिँ नामाइकिना भन्ने त्यसको आज डेफिनेसन भयो अथवा उदण्ड भन्छौँ हामीले। अब त्यस्तै व्यवहार पनि देखाउने क्या, त्यस्तै व्यवहार देखाउनुलाई चाहिँ हामीले नामाइकिना ताइदो भन्छौँ। अरूप्रति असम्मानजनक वा घमण्डी व्यवहार देखाउनु जनाउनुलाई चाहिँ हामीले के भन्ने रहेछौँ त नामाइकिना ताइदो भन्ने रहेछौँ। जस्तो अब वागामामाना कोदोमो भन्यो भने अस्वार्थी बच्चा होइन, अथवा नामाइकिना कोदोमो भन्यो भने चाहिँ उदण्ड स्वभावको बच्चा भयो, र नामाइकिना ताइदोनो कोदोमो भन्यो भने चाहिँ अरूप्रति चाहिँ असम्मानजनक वा घमण्डी व्यवहार जनाउने चाहिँ बच्चा भन्ने अर्थ भयो है। त्यस्तै चुगी मास्यो, अझै पनि हामी हाकोनी इरेते योमी मास्योमै छौँ। पहिला हामीले चाहिँ यो सकेर चाहिँ अनि मोत्तो होबय मास्यो अथवा यात्तो होबय मास्योमा जान्छौँ है। त्यसपछि अब कोदोमो ओ भनेर भन्दैछ। कोदोमो ओ राखेर पछाडिका शब्दहरू हामीले चाहिँ अब पढ्दै गयौँ भने यो चाहिँ बच्चाहरू भन्ने अर्थमा, जस्तो कोदोमो ओ आमा या खासु। हुन त मैले यहाँ कोदोमो नराखे भए पनि माथि कोदोमो ओ आमा खायासु भनेर तपाईँहरूले राख्न सक्नुहुन्थ्यो। सकेसम्म सेन्टेन्स नै हुँदाखेरि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर हो। अनि तपाईँहरूलाई जहाँसम्म मलाई लाग्छ भर्टिकलमा हेर्दाखेरि चाहिँ तपाईँहरूले अक्षरहरू सानो देखिराख्नु भएको हुनसक्छ होइन। मैले अब बनाउँदाखेरि किनकि यो ल्यान्डस्केप भिडियो हो, त्यो हुनाले गर्दाखेरि तपाईँहरूले मोबाइललाई चाहिँ तेर्सो बनाएर हेर्नुभयो, युट्युबमा पनि तपाईँले फुल स्क्रिन गरेर तेर्सो बनाएर हेर्नुभयो भने चाहिँ अक्षर राम्रोसँग बुझिन्छ है। र क्वालिटीको बारेमा पनि यदि तपाईँकोमा चाहिँ क्वालिटी चाहिँ अब 720p अथवा 1080p भन्दा कम भइराखेको छ भने राम्रोसँग अक्षरहरू चाहिँ नबुझेर क्यारम्यार देखिन सक्छ। तपाईँहरूले माथिपट्टि सेटिङको आइकनमा क्लिक गरेर चाहिँ तपाईँले आफ्नो क्वालिटी पनि बढाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँले क्लियरली देख्न सक्नुहुन्छ है। अब कोदोमो हो आमा खायासु भन्यो भने चाहिँ बच्चाहरूलाई चाहिँ पुलपुलाएर हुर्क्याउनु क्या, बच्चाले जे चाहियो भने त्यही किनिदिनु होइन, जे गर्दै भन्यो त्यही गरिदिनु, त्यसरी हुर्क्याउनुलाई चाहिँ हामीले कोदोमो हो आमा या खासु भनेर भन्छौँ है। जस्तो बच्चाको हरेक इच्छा पुरा गरेर स्वार्थी बनाउनु अथवा बच्चालाई बिगार्नु, पुलपुल्याउनु भन्छौँ जसलाई हामीले, यसलाई चाहिँ त्यसरी याद राख्नुहोस्। आमा या खासु भन्यो भने पुलपुल्याउनु अथवा बच्चालाई बिगार्नु भन्ने अर्थ लाग्ने भयो है। जस्तो अर्को छ अब कोदोमो हो खावाइगाहरू है। खावाइगाहरू भन्यो भने बच्चा चाहिँ अब बच्चालाई चाहिँ धेरै माया र हेरचाह गर्नु। अब यो चाहिँ कस्तो भने पुलपुल्याउने हिसाबले होइन, हेरचाह र माया गर्ने त पुलपुल्याउने केसमा पनि हुन्छ। जस्तो अब आमा या खासु भनेको झन् धेरै चाहिने भन्दा पनि धेरै माया गर्नु चाहिँ पुलपुलाउने कुरा भयो भने कोदोमो हो खावाइगाहरू भन्यो भने चाहिँ बच्चालाई चाहिँ धेरै माया गर्नु अथवा हेरचाह गर्नु पोजिटिभ रूपमा है। त्यस्तै गएर अर्को छ अब कोदोमो हो ओन्बुसुरु। जस्तो अघि हामीले पिक्चरमा पनि हेरेका थियौँ नि, ओन्बुसुरु भनेर पछाडिबाट ओन्बुसित्ते भनेर चाहिँ बच्चाले कराइराखेको थियो नि होइन। बच्चालाई चाहिँ पिठ्यौमा राखेर बोक्नु अथवा हामीले त्यसलाई नेपालीमा अब बुइमा बोक्नु पनि भन्छौँ। बच्चालाई पिठ्यौमा राखेर बोक्नु अथवा बुइमा बोक्नु भन्नलाई चाहिँ कोदोमो हो ओन्बुसुरु हुने रहेछ है त।
त्यस्तै गएर अर्को छ अब कोदोमो हो दागको सुरु अथवा दागको सुरु भन्नु र जस्तो अब उदेनी दाकु भन्नु एउटै कुरा हो है। उदेनी दाकु भन्यो भने चाहिँ हग गर्नु, बच्चालाई चाहिँ अँगालो मार्नु, अङ्कमाल गर्नु। र जुन दागको सुरु भनेको छ, दागको सुरु भनेर चाहिँ जस्तो बच्चाहरूलाई हामीले अब यतापट्टि कोखपट्टि राखेर बोक्छौँ नि, एज हामीले काखमा बोकेको भन्छौँ नि, त्यो अर्थमा चाहिँ अब दागको सुरु भन्यो भने चाहिँ बोक्नु भयो। अब उदेनी दाकु भन्यो भने चाहिँ हग गर्नु भन्ने अर्थ भयो यसको अर्थ चाहिँ है। जस्तो बच्चालाई काखमा वा अँगालोमा राखेर माया गर्नु वा बोक्नु भन्ने अर्थमा चाहिँ यसको अर्थ लाग्ने भयो है। अब जाउँ इनुगा है। अघि हामीले अहिलेसम्म पढेको यो जुन चारवटा थियो यो चाहिँ कोदोमो ओ भनेर हामीले ब्राकेटमा राखेर पढ्नुपर्ने थियो भने अब इनुगा कुकुर चाहिँ भन्ने हिसाबले हेरौँ है त। इनुगा होएरु कुकुर चाहिँ भुक्नु अथवा कुकुर भुक्नु अथवा आवाज निकालेर भुक्नुलाई चाहिँ हामीले के भन्छौँ त इनुगा होएरु भन्छौँ है। होएरु भन्यो भने कुकुर भुक्नु भन्ने अर्थ लाग्छ भनेर बुझ्नुहोस्। त्यस्तै गरेर इनुगा सिप्पो हो फुरु भनेर भन्दैछ। सिप्पो भनेको पुच्छर है। कुकुरको पुच्छर चाहिँ कुकुरले चाहिँ पुच्छर हल्लाउनु है। कुकुरले चाहिँ अब खुसी भएर अथवा एक हिसाबले उत्साहमा जस्तो तपाईँले चाहिँ अब गरिदिनु भयो भने त्यो कुकुर के हुन्छ त मस्किँदै अब तपाईँको नजिक आउँदाखेरि चाहिँ पुच्छर हल्लाउँदै आउँछ नि, त्यस्तो केसमा चाहिँ इनुगा सिप्पो हो फुरु भन्ने हुन्छ है। कुकुरले खुसी वा उत्साहमा पुच्छर हल्लाउनु भन्ने अर्थ भयो। त्यस्तै गरेर अब इनुगा हितोनी नारेरु, इनुगा हितोनी नारेरु भनेको चाहिँ जस्तो कुकुरले मानिससँग डराउन छोडेर मित्रवत हुनु भनेको पहिला सुरुमा चाहिँ यसो को मान्छे नयाँ मान्छे आयो भनेर घुक्नु होइन, कुकुरले चाहिँ घुक्नु, घुकिसकेपछि अनि चिनेकै मान्छे जसरी बिस्तारै के गर्नु त मित्रवत हुनु, साथी जस्तो हुनु, घुक्न छोड्नु होइन, अथवा बानी पर्नु भन्ने अर्थमा पनि लाग्छ। जस्तो अब एउटै मान्छेलाई सधैँ देखिरहन्छ भने कुकुरले घुकिरहँदैन नि त, त्यस्तो केसमा पनि यसलाई युज गर्न सकिन्छ है। जस्तो अब अर्को छ इनुगा उनारु है। इनुगा उनारु भन्यो भने चाहिँ कुकुर चाहिँ गुरगुराउनु अथवा घार्र र घुर्र गर्छ नि कुकुरले, घुक्ने घुक्दा घुक्दै पनि घार्र र घुर्र गर्छ अथवा घाउ घाउ गरेर चाहिँ अब त्यो कुकुरले नभुके पनि के गरिराखेको हुन्छ त कुकुर चाहिँ गुरगुराइराखेको हुन्छ नि, त्यस्तोलाई चाहिँ इनुगा उनारु भनेर भन्छ है। कुकुरले रिस वा डरमा चाहिँ गुरगुराउने अथवा आवाज निकाल्नुलाई चाहिँ के भनिन्छ त हामीले इनुगा उनारु भनेर भन्छौँ है। त्यस्तै गरेर अब इनुगा आनाओ होरु है। इनुगा आनाओ होरु भन्यो भने के हो भने कुकुरले चाहिँ जमिनमा खाल्टो बनाउनु है, खाल्टो बनाउनु पुर्नु। अब होरु भनेर चाहिँ आज हामीले बनाउनु भन्ने उसमा चाहिँ जान्छौँ, पुर्नु भन्दा पनि बनाउनु भन्छौँ। फेरि अब अर्को छ जस्तो इनुगा आनाओ उमेरु। अब होरु भन्यो भने चाहिँ खाल्टो बनाउनु होइन, अथवा खोस्रेर खाल्टो बनाउँछ नि, त्यो खास्रो जाने खाल्टो बनाउने कुरालाई चाहिँ हामीले इनुगा आनाओ होरु भन्छौँ। होरु भन्यो भने खोतल्नु अथवा कोट्याउनु, कोतर्नु भन्ने अर्थ भयो। त्यस्तै गरेर इनुगा आनाओ उमेरु भन्यो भने कुकुरले चाहिँ फेरि त्यो माटोले चाहिँ त्यो खाल्टो पुर्नु है। पहिला खोतल्यो, खोतलिसकेपछि त्यो होरु गरेर चाहिँ उसले खोतल्यो, खोतलेर फेरि त्यही माटो चाहिँ त्यही खाल्टापट्टि होर्यायो भने त्यो चाहिँ के हुन्छ त फेरि उमेरु हुन्छ है। भनेको खाल्टो पुर्नु है, भर्नु अथवा पुर्नु भन्ने अर्थमा कुकुरले खनेको खाल्टोलाई माटोले पुर्नु भन्ने अर्थ भयो है। जा अब जान्छौँ हामी मोत्तो ओबयमास्यो भन्ने तोकुरो है। मोत्तो ओबयमास्यो भन्दैछ। अब यसमा हेरौँ के के छ है त। जस्तो इकुजी अथवा कोसोदाते, कोसोदाते सोदाते भनेको पाल्नु भन्ने अर्थ लाग्छ होइन, सौदाचु। त्यसपछि यो अब अगाडिपट्टि को आयो भने चाहिँ बच्चा भन्ने अर्थ भयो। कोसोदाते अथवा इकुजी भन्यो भने चाहिँ बच्चाहरूलाई चाहिँ लालन पालन गर्नु, बच्चालाई हुर्क्याउनु भन्ने अर्थ लाग्छ है। त्यस्तै गरेर अर्को छ अब यौजी है। यौजी भन्नुको अर्थ भनेको चाहिँ जस्तो ओसानाई कोदोमो भन्नु र यौजी भनेको एउटै हो है। यो चाहिँ विशेष गरी 1 देखि 3 वर्षको बच्चाहरूलाई चाहिँ जस्तो यौजी अथवा ओसानाई कोदोमो भन्छ है, बच्चा अथवा धेरै सानो उमेरका बच्चाहरू भन्नु पर्यो भने। तर 1 वर्षभन्दा पनि कमकोलाई भन्नु पर्यो भने चाहिँ न्यु यौजी भन्छ है। भर्खरै जन्मेका जुन बच्चाहरू हुन्छन् 1-2 महिनाका, त्यस्ता बच्चाहरूलाई चाहिँ न्यु यौजी भनेर भन्छ। अब 1 वर्षभन्दा माथि 3 वर्ष, लगभग 1 देखि 3 वर्षको उमेर समूहका बच्चालाई चाहिँ हामीले के भन्ने रहेछौँ त यौजी अथवा ओसानाई कोदोमो भनेर भन्ने रहेछौँ है। धेरै सानो उमेरको बच्चा प्राय 1 देखि 3 वर्षको भनेर मैले यतापट्टि राखिदिएको छु है त। त्यस्तै गएर कोदोमोगा सेइचेउ सुरु, कोदोमोगा सेइचेउ सुरु भनेको बच्चा हुर्किँदै आउनु अथवा वृद्धि विकास हुँदै आउनु बच्चाको भन्ने अर्थ लाग्छ। बच्चाको शारीरिक र मानसिक विकास हुने प्रक्रिया है, बच्चाहरू चाहिँ हुर्किँदै आउने भन्ने अर्थमा चाहिँ अब सेइचेउ हो सुरु है, सेइचेउ सुरु भन्ने अर्थ भयो। कोदोमोगा सेइचेउ सुरु, बच्चा हुर्किँदै आउनु अथवा हुर्किनु भन्ने अर्थ भयो। त्यस्तै गएर अब वागामामा नि सौदाचु है, वागामामा नि सौदाचु भनेको बच्चालाई स्वार्थी अथवा अनुशासनहीन बनाएर चाहिँ पाल्नु अथवा हुर्काउनु, पाल्नु भन्दा पनि हुर्काउनु भनेर याद राख्नुहोस्। जस्तो बच्चा स्वार्थी र अनुशासनहीन भएर ठुलो हुनु अथवा पुलपुल्याउनु, बच्चालाई चाहिँ त्यसरी हुर्काउने भन्ने अर्थ लाग्ने भयो है। त्यस्तै गएर अर्को छ अब एराई है। एराई भनेको जस्तो अघि हामीले कुकुरको बारेमा पढ्दाखेरि पनि पढेको थियौँ, जस्तो प्रशंसनीय वा सम्मानयोग्य व्यक्ति वा कार्य। हामीले विशेष गरी एराई भनेर चाहिँ मान्छेको लागि प्रयोग गर्छौँ अथवा कुनै कार्यको लागि प्रयोग गर्छौँ होइन। त्यो मान्छे चाहिँ प्रशंसनीय अथवा प्रशंसायोग्य छ भन्छौँ अथवा सम्मानयोग्य छ भन्छौँ नि, त्यस्तो व्यक्तिलाई पनि अथवा त्यो व्यक्तिले गरेको कार्यलाई पनि हामीले चाहिँ हेराइने भनेर भनिराखेका हुन्छौँ। तोरी आएछ हामीले माथि चाहिँ कुकुरलाई पनि यसले चाहिँ वागामामा नगर्या भएर चाहिँ अथवा वागामामा युवा नाइदे एराइने भनेर चाहिँ हामीले अघि माङ्गामा पढाएको थियौँ, त्यही भएर पनि मैले यतापट्टि एड गरिदिएको है त। त्यस्तै गएर अब आतामा हो नादेरु है। आतामा हो नादेरु भनेको चाहिँ के भने माया देखाउनको लागि चाहिँ टाउकोमा हातले चाहिँ बिस्तारै सुमसुम्याउनु, कुकुरलाई पनि सुमसुम्याउँछौँ हामीले, बच्चाहरूलाई पनि सुमसुमाउँछौँ है। माया देखाउन चाहिँ टाउकोमा हातले बिस्तारै सुमसुम्याउनु, मुसार्नु भन्ने अर्थ लाग्छ आतामा हो नादेरु भनेको है त। त्यस्तै गएर अब ओसिरियो ताताकु अथवा बुचु, यो चाहिँ बच्चाहरूलाई पिट्ने भन्छौँ नि हामीले। बच्चालाई पिट्ने भने फेरि अब कसरी भन्ने, अब नेपालतिर भए त जता जता पनि हान्न सकियो होइन, तर ओसिरी भनेको विशेष गरी अब पछाडिपट्टिको ढाडभन्दा कम्मरभन्दा मुनिको भाग भनेर बुझ्नुहोस्, ओसिरी हो। ताताकु भन्यो भने बच्चालाई चाहिँ त्यहाँ चाहिँ पिट्नु है अथवा बम्पमा चाहिँ पिट्नु भन्ने अर्थ। बुचु भन्नुको अर्थ चाहिँ अब कुट्नु नै हो, ताताकु भने चाहिँ यसो प्याटपुट हिर्काउनु भन्ने अर्थ लाग्छ है। बच्चालाई चाहिँ सजाय वा सचेत गराउनु अथवा चुट्नु गराउन, चुट्नु भन्ने अर्थ छ। चुट्नु भने चाहिँ फेरि रामधोलाई चुट्नु भन्ने अर्थ लाग्छ हाम्रो नेपालतिर चाहिँ। चुट्नु भने चाहिँ यसो पाटोपुट्ट हिर्काउनुलाई चाहिँ पिटिया भन्छौँ हामीले, चुटिया भन्दैनौँ। चुट्नु भन्यो भने चाहिँ एकदमै धेरै पिटिया जस्तो भयो, तर यसो पिट्नु भन्ने अर्थमा चाहिँ बुझिराख्नु होला ताताकु भनेको है। इताजुरा हो सुरु भनेर भन्दैछ अर्को। जस्तो इताजुरा हो सुरु भनेको चाहिँ अनुचित अथवा लापरवाह व्यवहार गर्नु है। जस्तो अब नट्टी भन्छ नि, नट्टी अब इङ्ग्लिसमा चाहिँ नट्टी भन्छ, त्यसलाई अब एक हिसाबले नेपालीमा चाहिँ अनुचित अथवा लापरवाही व्यवहार गर्नु भनेर याद राख्नुहोस्, विशेष गरी बच्चाहरूको केसमा है। त्यसपछि अब इताजुराना कोदोमो भन्यो भने लापरवाही बच्चा भन्ने अर्थ लाग्छ, अनुचित लापरवाह व्यवहार गर्ने विशेष गरी बच्चामा भन्ने अर्थ भयो है। त्यस्तै गएर अर्को छ अब ते हो चुनागो। जस्तो अब ते चुनाइदे भनेर चाहिँ बच्चाले कराइराखेको थियो नि है अघि पनि। जस्तो ते हो चुनागो भन्यो भने चाहिँ हात समात्नु, हात समात्नु भन्ने अर्थ लाग्यो चुनागोले। त्यसपछि गएर अब ते हो हानासु है। हानासु भन्यो भने चाहिँ हात छुट्नु अथवा समातेको हात छोड्नु अथवा समातेको चाहिँ जुन हात छ त्यो छुट्नु भन्ने अर्थ लाग्छ है। त्यस्तै गएर कोदोमोगा माइगोनी नारु, कोदोमोगा माइगोनी नारु भनेको माइगोनी नारु भन्नुको अर्थ भनेको हराउनु, बाटो भुलिनु भन्ने अर्थ लाग्छ। बच्चा आफ्नो अभिभावकबाट टाढिएर बाटो बिराउनु। जस्तो बच्चासँग चाहिँ तपाईँहरू चाहिँ अब साम्पोमा जानुभएको थियो, बच्चा चाहिँ अब हात चुनाइदे गरिराखे हात चाहिँ छुटेर अथवा त्यो हानासु भएर चाहिँ के भयो त बच्चा चाहिँ हरायो, बच्चाले बाटो बिरायो भने त्यस्तो केसमा चाहिँ कोदोमोगा माइगोनी नारु बच्चाले आफ्नो अभिभावकबाट टाढिएर बाटो बिराउनु भन्ने अर्थमा है। त्यस्तै गएर अर्को छ अब कोदोमोगा हाहाओयानो आतो नि चुइतेइकु है। जस्तो कोदोमो भनेको अब बच्चा भयो, बच्चा चाहिँ हाहाओया भनेको आफ्नो आमा भन्नु खोजे है, आमाको पछाडि लाग्यो त आमालाई पछ्या पछ्याइ गर्छ भन्छौँ नि हामीले, पछ्याउनु भन्ने अर्थमा है। यो चाहिँ बच्चा चाहिँ आमाको पछि लाग्नु अथवा पछ्याउनु भन्ने अर्थ भयो, बच्चाले आफ्नो आमालाई चाहिँ पछ्याउनु भन्ने अर्थमा है। त्यस्तै गएर अर्को छ अब इनु हो खाऊ है। इनु हो खाऊ, खाइमास भन्नु खोजे होइन है, खाइमास त खाइमासै हो, तर खान्जी चाहिँ डिफ्रेन्ट हुन्छ। इनु हो खाऊ भन्यो भने यो पाल्नुवाला खान्जी हो है, हुर्काउनु पाल्नुवालाको खान्जी हो इनु हो खाऊ भन्यो भने। अब खाइमास भनेर किनमेल गर्ने त्यस्तो त्यस्तो कुराहरू पनि हुन्छ, तोरी आएजु त्यसलाई यो खाइमास भन्यो भने पाल्नु भनेर बुझिराख्नुहोस् खान्जीले पनि है, कुकुर पाल्नु भन्ने अर्थ भयो।
त्यस्तै गएर अब सानपनि चुरेत्ते इकु है, कुकुर पालिएको छ भने के गर्नु पर्यो त? त्यो कुकुरलाई चाहिँ बाहिर हिँडडुल गर्न लैजानु पर्यो, घुमाउन लैजानु पर्यो, जसलाई चाहिँ हामीले सानपोनी चुरेत्ते इकु भनेर भन्छौँ। कुकुरलाई बाहिर हिँडडुल गर्न लैजानु, घुमाउन लैजानु भन्ने अर्थमा है त। त्यस्तै गएर अब इनु नि एसा हो यारु है, एसा हो यारु अथवा आतायरु, एसा हो आतायरु पनि भनिन्छ, यारु पनि भनिन्छ। इनु नि एसा हो यारु भन्यो भने अथवा आतायरु भन्यो भने कुकुरलाई आहारा दिनु अथवा खाना दिनु हैन। एसा भने खासमा आहारा हो, अब कुकुरलाई दिँदाखेरि हामीले खाना नै भनिराखेका हुन्छौँ। कुकुरलाई खाना दिनु अथवा खुवाउनु भन्ने अर्थ भयो है। हाई मिनासान ज्या, आजलाई चाहिँ हाम्रो जुन फर्स्ट विकको लेसन 6 थियो त्यसको भोकाबुलरीहरू चाहिँ यति नै थियो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? अब नेक्स्ट भिडियो भनेको हाम्रो लेसन फर्स्टदेखि नै आउँछ, जुन अब सेकेन्ड विकको भनौँ है, सेकेन्ड विकको चाहिँ लेसन फर्स्टबाट चाहिँ हामी सुरु गर्छौँ नेक्स्ट भिडियोमा। यो हप्ताको तपाईँहरूलाई जुन यो 6वटा भिडियो छ यो तपाईँहरूलाई के कस्तो लाग्यो, तल केही सल्लाह सुझाव प्रतिक्रियाहरू केही छ भने तल कमेन्टमा भन्नुहोला र बाँकी अब बिस्तारै म कन्टिन्यू तपाईँहरूलाई भिडियोहरू राखिदिँदै जाने नै छु। हाई मिनासान ज्या, आजलाई हामी यति नै गर्छौँ है। के वा कोकोमादेनी सीमा सोचुकारे समादेस्ता अरिगातो गोजाइमास्ता झमाताने।